नगर प्रमुख दाजु दिलीप प्रताप खाँडज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन सम्मानित अतिथिज्यूहरू लगायत यो खेलकुदलाई आज भव्य र सभ्य रूपमा समापन गर्न पाल्नुहुने तथा सहयोग गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीमा म मेरो व्यक्तिगत एवं स्याङ्जा जिल्ला भलिबल सङ्घको तर्फबाट यहाँहरूलाई नमस्कार भन्न चाहन्छु।
अरे ठकुरी साहब अहिले त सँगै रहेछ नि।
म धेरै कुरा राख्न चाहन्न यहाँहरूमाझ, यहाँहरू खेल हेर्नु आउनु भएको छ हाम्रो भाषण सुन्न भन्दा पनि, तर खेलकुदको कार्यक्रम हुँदा मैले जिल्लाको बारेमा थोरै यहाँहरूमाझ राख्न चाहन्छु।
बस है पुतली हो, बच्चाकै बस न, पूजा साबुन छ नि घरमा, पूजा साबुन पनि गोठी।
म जिल्लाको उपाध्यक्ष हुँदै गर्दा जिल्लाले आजसम्म कुनै पनि, मैले भन्नै पर्छ, जिल्लाले कुनै पनि एउटा कार्यक्रम हामीले व्यवस्थित तरिकाले गर्न सकिरहेको छैनौँ। किनभने हामीलाई केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले कुनै पनि सहयोग नगर्ने हुँदा हामीले एउटा जिल्लाको खेलाडीहरूलाई जिल्लाबाट बाहिर लानु पर्दा एउटा जर्सीको स्पोन्सर पनि हामीले कुनै व्यक्तिलाई माग्नुपर्ने हुन्छ।
कमेन्ट पढ्ने
मैले आग्रह गर्न चाहन्छु स्थानीय सरकारहरूलाई, प्लिज यस्तो नगरिदिनु होला, किनभने जिल्लाले धेरै आश गरेको हुन्छ र जिल्लामा यो गण्डकी भन्ने कुरा त अझै यो भलिबलको उर्वर भूमि हो।
देखाउँदैन यहाँको त्यो
यहाँ साँच्चै नै राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू जन्माइरहेको क्षेत्र यो गण्डकी। त्यसकारण प्लिज कुनै पनि कार्यक्रमहरू गर्नु पूर्व जिल्लासँग समन्वय गरेर यहाँका भाइ बहिनीहरूलाई खेलकुदमा अति नै अग्रसर गराउने हेतुले यहाँहरूले हामीलाई सपोर्ट गर्नुहुनेछ र त्यही अनुसार हामीले पनि कार्यक्रम अगाडि बढाउन सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
पेज अचेल चलाउँदैन, मोबाइलमा
र भन्दै गर्दा यहाँ आज यत्रो राष्ट्रिय स्तरको खेलाडीहरू हाम्रै अगाडि हुनुहुन्छ। हामीलाई लाग्छ यो क्षेत्रमा वालिङ छोडेर मैले नामै लिन्छु, स्याङ्जा जिल्लामा कतै पनि भलिबल कार्यक्रम राख्दा एउटा वडा स्तरीय, गाविस स्तरीय मात्र कार्यक्रमहरू भएको हुन्छ। यसरी ओपन खेलकुदहरू कमै मात्रामा राखिएको हुन्छ र भाइ बहिनीहरू पनि के सोध्छ भने हामी यहाँ जान हुँदैन, हामीले जित्न सक्दैनौँ भन्ने सोध्नुहुन्छ। यो कदापि नसोध्नुहोस्। यस्तै तपाईँको राष्ट्रिय खेलाडीहरूसँग खेलेर नै तपाईँको बल्ल भोलि प्रगति हुने र भोलि जित्ने हो भन्ने आधार तपाईँहरूले सोध्नुपर्छ। त्यही भएर धेरै मात्रामा तपाईँहरू सहभागी भएर आफूलाई आत्मविश्वास गरेर खेलमा सक्रिय जीवन बिताएर भोलिको दिनमा आफ्नो एवं आफ्नो परिवारको भविष्यलाई सुनिश्चित गरेर अगाडि बढ्नुहोस्, यही नै शुभकामना भन्दै यहाँहरूले यत्रो सभ्य र भव्य कार्यक्रम चुनौतीका बीच आज भव्य रूपले सम्पन्न गर्न सक्नु भएको छ।
के भयो?
यहाँहरूलाई हृदयदेखि यहाँको दाई सभापति एवं चित्रजङ गुरुङ, चित्र कृष्णजी, एलबी दाई लगायतलाई म हृदयदेखि धन्यवाद दिँदै यहाँहरूले पनि मलाई यहाँसम्म आमन्त्रित गरेर यो ड्यासमा उभिएर दुई शब्द राख्ने मौका दिनुभएकोमा हृदयदेखि धन्यवाद दिँदै यहाँहरू माझबाट बिदा हुन्छु। जय खेलकुद, जय भलिबल।
स्याबास, भेरी गुड।
धन्यवाद जिल्ला भलिबल संघ स्याङ्जाका आदरणीय उपाध्यक्षज्यूलाई।
सोधेको नि होइन, के हुन्छ मागे गेस्ट आउँछ, सोधेको नि होइन। अहिले मेरो टाउको माथि बस है,
अबको हाम्रो कार्यक्रम भनेको आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि वालिङ नगरपालिकाका आदरणीय मेयर साहब दिलीप प्रताप खाँडज्यूबाट पानसमा बत्ती बालेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ। कृपया म पानसमा बत्ती बाली आजको यस कार्यक्रमलाई समुद्घाटन, औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुनका निम्ति वालिङ नगरपालिकाका आदरणीय मेयर साहबलाई अनुरोध गर्न चाहन्छु। र उपस्थित दर्शक महानुभावहरू ताली बजाएर स्वागत गरिदिनु होला।
अलि जोरले ताली, अलि जोरले। हो, विजय थापा 10 नम्बर जर्सी लगाएर आउनु भएको छ। 8 नम्बर जर्सी दुर्गाको फेसबुकमा तपाईँहरू जानु चाहनुहुन्छ भने डिबी जोडेर है, डिबी सुनार लेखेको छ, फेसबुकमा ट्याक्क जोड्न सक्नुहुन्छ। मेरो फेसबुकमा उहाँहरू साथी छ, मानबहादुर छ, डिबी छ, अनि डिबी भट्ट पनि छ, अनि धनबहादुर भट्टले डिबी भट्ट लेख्छ, धेरैले डिबी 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 धेरै छ है।
धन्यवाद। आजको हाम्रो यस समापन समारोहका आदरणीय प्रमुख अतिथि वालिङ नगरपालिकाका मेयर दिलीप प्रताप खाँडज्यूलाई। अब भने म कार्यक्रमलाई मन्तव्यतर्फ नै अगाडि बढाउन चाहन्छु। मन्तव्यकै क्रममा आफ्नो निकै कार्यव्यस्तताका बावजुद पनि वालिङ भलिबल क्लबको निमन्त्रणालाई सहर्ष स्वीकार गरी
अर्को भइसक्यो हजुर।
आजको यस समापन समारोहमा प्रमुख अतिथिको रूपमा
क्यामेराको मुनि भएको आइडी
पाल्नुहुने वालिङ नगरपालिकाका आदरणीय मेयर दिलीप प्रताप खाँडज्यूलाई प्रमुख अतिथिको रूपमा मन्तव्य दिनुहुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
कतिजना छ यिनीहरू? तिनजना छ, तिनजना। ओए विमल, त्यो फेसबुक आइडी मागेछ कि? हेर त, फ्रेन्ड रिक्वेस्ट पठाउने त्यो केटाहरूले।
वालिङ भलिबल क्लबका अध्यक्ष महोदय,
गुरुङ राजेश कहिले कतादेखि हो?
विशिष्ट अतिथि जिल्ला समन्वय समितिका उपप्रमुखज्यू,
I don't know है। अनु गुरुङ पुन्ची दामी दामी। नवीन राणा बी
त्यस्तै गरेर
क्यामेराको
केन्द्रीय एन्फाका सदस्य एलबी, हाम्रा पनि गुरु एलबी सर, शमशेर दाई, टिकराज सर, हाम्रा पूर्व खेलाडीज्यूहरू, जिल्ला भलिबल सङ्घका उपाध्यक्षज्यू, वालिङ क्लबका अध्यक्षज्यू, त्यसै गरेर हाम्रो
फेसबुक खै बोलेन यार। चलावा यार, आएको छ त। नवीन थापा टाइम
खेलकुद
मानेको टिमले जित्छ, जित्छ।
केन्द्रीय खेलकुदको सदस्य हाम्रो केपी खनालज्यू,
बुढा क्लियर आएन। I will try है।
हाम्रो हस्पिटलका 5जना डाक्टर साहबहरू लगायत सम्पूर्ण हाम्रो खेलाडी प्रिय सबैको नाम लिँदाखेरि फेरि समय लाग्छ, त्यसै हुनाले सम्पूर्णमा हार्दिक नमस्कार र खेलाडी साथीहरूलाई नमस्कार। त्यसै गरेर हाम्रो अफिसियल साथीहरू जो बाहिरबाट आउनुभएको छ पाहुनाको रूपमा, उहाँहरूलाई हार्दिक स्वागत गर्दै सम्पूर्ण दर्शक महानुभावहरूप्रति नमस्कार गर्दै, वास्तवमा भलिबल हाम्रो गाउँको।
सबैले चलाएको छ क्या आज नेट, वाइफाई दिएको छैन, अनि त्यो भएर हो मैले एचडीमा पनि लिने कोसिस गरिरहेको छु अथवा गरेछु।
विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूको परिचयात्मक कार्यक्रम रहेको छ। म विनम्रतापूर्वक भलिबल कोर्टमा प्रवेश गरी सम्पूर्ण खेलाडी मित्रहरूसँग परिचयको निम्ति आजको हाम्रो यस समापन समारोहका सम्पूर्ण अतिथिगणलाई अनुरोध गर्न चाहन्छु।
मनपर्ने भए किरण दाजु धेरै छ है लाइभ भिडियो थापा रातो जर्सीमा या छिटो खेल्न भन्नु न बाजे, ड्युटी जाने बेला भयो। ओ भाइ हो छिटो खेल। तल पढ्न थालेको यता गइसकेको थियो यार।
अबको कार्यक्रम भनेको आजको हाम्रो यस समापन समारोहका आदरणीय प्रमुख अतिथि वालिङ नगरपालिकाका मेयर दिलीप प्रताप खाँडज्यूबाट भलिबल प्रदान राष्ट्रिय भलिबल रेफ्री द्वयलाई भलिबल प्रदान गरी उद्घाटन गर्ने कार्यक्रम रहेको छ। कृपया उपस्थित दर्शक महानुभावहरू तालीले स्वागत गरिदिनु होला।
अर्कदान ऊ बाजु MJCYC Shrestha D2K official okay
hello,
CYC guys best of clear आएन। धेरैले चलाएर हो, धेरैले चलाएर हो, मैले सक्छु केही हो।
अबको खेल नवज्योति युवा क्लब सेर्सेकोट 12 भर्सेस चक्रकला युवा क्लब लामडाँडा चापकोट बीच हुन गइरहेको छ। यो खेलमा जो विजेता बन्नेछ उही टिमलाई वालिङ भलिबल क्लबद्वारा आयोजित महिला तथा पुरुष भलिबल प्रतियोगिताको पुरुष विधातर्फ प्रथम हुनेछ।
ए नमस्ते नमस्ते।
धन्यवाद।
राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूलनाराका साथ वालिङ भलिबलको दोस्रो वार्षिक उत्सवको अवसर पारेर दोस्रो पुरुष भलिबल तथा महिला भलिबल प्रतियोगिताको समारोह आज समापन समारोहको आज हाम्रो यस फाइनल म्याचमा चक्रदेवी युवा क्लब चापकोट 4 लामडाँडा भर्सेस चक्रकला युवा क्लब चापकोट 4 लामडाँडा भर्सेस नवज्योति जनसेवा युवा क्लब वालिङ 12 कोखे बीच हुन गएको छ। यस खेललाई सञ्चालन गर्दै हुनुहुन्छ प्रमुख रेफ्रीमा गोपाल थापा राष्ट्रिय रेफ्री, त्यस्तै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ अनिल राणा राष्ट्रिय रेफ्री, त्यस्तै गरी लाइन जजमा हुनुहुन्छ भीष्मा गुरुङ,
उताबाट पानी झिकेर दिनु न
अर्जुन गुरुङ र त्यसै गरी
दुई बोतल पानी
भीष्मा गुरुङ
ल अहिले म पास गरिदिन्छु त्यति, अनि म पास गरिदिन्छु क्या, त्यता जाऊ,
र त्यसै गरी हामी
म पास गरिदिन्छु के।
कोर्ट खेलाडीहरूको बाहेकको नामहरूको वाचन गर्न गइरहेको छु।
ए भाइ हेऱ्यो पानी अलिकति खाऊँ है, नानीलाई खुलाउनु पऱ्यो कि। लौ नानी खाऊ। हो
Minraj Gurung jersey number 1, Sujan Chokhal jersey number 2, Manbahadur Shrestha jersey number 4,
अलि जोरले बजाउनु, पानी खाएपछि त।
Dev Buddha jersey number 7, DB Bhatta jersey number 7, jersey number 6, त्यसै गरी सरोज गुरुङ जर्सी नम्बर 7 र त्यसै गरी कमल बिके jersey number 9 team captain, Gore Gurung jersey number 10 libero, team कोचमा हुनुहुन्छ गोरे गुरुङ। त्यसै गरी बी कोर्टमा हुनुहुन्छ खेलाडीहरूको भाइ नाम आशिष सुनार जर्सी नम्बर 2, Binod Saru jersey number 3, Ashish Shivakoti jersey number 4, Diwas Thapa jersey number 5 team captain, त्यसै गरी दुर्गा सुनार जर्सी नम्बर 8, त्यसै गरी विजय थापा जर्सी नम्बर 10, त्यसै गरी आशिष पुलामी जर्सी नम्बर 11 लिब्रो र त्यसै गरी टिम प्रशिक्षकमा हुनुहुन्छ किसन राणा।
हो हो, पऱ्यो पऱ्यो। मलाई त कमेन्टमा त लौका बाजे लौका बाजे भनेर आउँछ त।
मिलम है।
करेला रमाइलो गर्छ।
भनेपछि मार्केट लिनु भएको अहिले हजुरले
कति 43 छ।
क्याच फरक नै।
एनबिएमा म मात्रै गएको थिएँ क्या, अरू गएको थिएन। जिरीमा कुरा गरेको थिएँ जाने भनेर। कति हजार छ आज मान्छे? 10,000 छ। हुन्छ, ठिक छ। ढोगेर थाकेर के त्यहाँ कराउँछ केटाहरूले, कमेन्ट गर्छ, अनि पढ्यो भने बाजे भन्छ, अनि पढेन भने लौका बुढा भन्छ। अनि नो प्रब्लम।
यहाँभरिको लाइभ गएको लाइभमा सबैभन्दा धेरै भ्युज गएको उहाँ चाहिँ
होइन होइन, अरू त छ, कमेन्ट चाहिँ धेरै आउँछ मेरो। हान्टो बुवा फरे आर्मी सर्ट हान्यो यार।
यसै गरी स्कोर रहेको छ जनज्योति युवा क्लबलाई 1-0। फेरि पनि स्कोर रहेको छ जनज्योतिलाई 2-0।
अलि जोरले लगाएन थाहा ताली तिमीहरू कस्तो पानी नखा जसरी।
त्यत्रो पानी खुवाएको है।
त्यत्रो महिला राष्ट्रपति छ।
र स्कोर रहेको छ चक्रकला युवा क्लबलाई 1-2। फेरि पनि चक्रकला युवा क्लबलाई अङ्क 2 बराबर। स्कोर रहेको छ जनज्योतिलाई 3-2।
सेलिब्रेटीसँग बस्यो भने सेलिब्रेटी हुन्छ क्या। हान्टो स्याबास
फेरि पनि जनज्योतिलाई अङ्क 4-2।
मार्यो।
र अङ्क रहेको छ फेरि पनि जनज्योतिलाई 5-2।
बाबा केटीहरू त मानेको माने माने हुन्छ यार।
अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 6 का खेलाडी मित्रबाट
च्याट हेर्नु भयो माने होला, च्याटमा हेर्नु त माने माने आइरहेछ।
हजुर
र अङ्क पनि नवज्योतिलाई।
मार्यो दुर्गाले हान्यो।
र फेरि पनि अङ्क चक्रदेवी चक्रकला युवा क्लबलाई 3-5।
निकै नै राम्रो प्रहार थियो जर्सी नम्बर 8 का खेलाडी मित्रबाट र सँगसँगै अङ्क पनि चक्रकलालाई।
फेरि अङ्क थपिएको छ चक्रकला युवा क्लबलाई 4-5।
अत्यन्तै राम्रो प्रहार थियो, सँगसँगै उत्तिकै राम्रो ब्लक पनि भएको छ यहाँनिर।
सबैले चलाएको छ कि नेट त्यही भएर आएको अड्की अड्की, त्यसरी कुरो बुझिदिनु पर्यो।
फेरि पनि चक्रकलालाई अङ्क 5 बराबर। फेरि अङ्क रहेको छ चक्रकलालाई 6-5। जनसेवालाई अङ्क 6 बराबर। र फेरि पनि चक्रकलालाई अङ्क 7-6। अङ्क रहेको छ जनसेवालाई 7 बराबर।
सर्भिस बल गर्न असफल, तसर्थ यो अङ्क पनि नवज्योतिलाई।
फेरि नवज्योतिलाई अङ्क रहेको छ 8-7।
अत्यन्तै राम्रो प्रहार थियो, सँगसँगै उत्तिकै राम्रो ब्लक पनि भएको छ यहाँनिर। पुनः यो अङ्क नवज्योतिलाई, नवज्योति 9, चक्रकला 8। अत्यन्तै राम्रो प्रहार थियो, सँगसँगै बल नियन्त्रणमा आइसकेको छ। निकै नै राम्रो प्रहार थियो, दुर्भाग्यवश बल फल हुन पुगेको छ, तसर्थ यो अङ्क भने चक्रकलालाई। चक्रकला 9, नवज्योति 9, 9 बराबर। निकै नै राम्रो प्रहार थियो बल नियन्त्रणमा, अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 10 का खेलाडी मित्रबाट सँगसँगै अङ्क पनि चक्रकलालाई। चक्रकला 10, नवज्योति 9। निकै नै राम्रो प्रहार थियो जर्सी नम्बर 4 का खेलाडी मित्र मानबहादुर श्रेष्ठबाट र सँगसँगै अङ्क पनि नवज्योतिलाई। नवज्योति 10, चक्रकला 10, 10 बराबर।
10 बराबर। खोइ केटीहरू कराउनु पऱ्यो है तिमीहरूको सपोर्टरलाई।
निकै नै राम्रो प्रहार थियो, बल नियन्त्रणमा आइसकेको छ र यो अङ्क भने नवज्योतिलाई। नवज्योति 11, चक्रकला 10, 11 10।
10। अरे
निकै नै राम्रो डिफेन्डिङ थियो यहाँनिर र यो अङ्क भने चक्रकलालाई बोनस। चक्रकला 11, नवज्योति 11, 11 बराबर।
गुड गुड। ठोक त।
निकै नै राम्रो प्रहार थियो जर्सी नम्बर 4 का खेलाडी मित्र मानबहादुर श्रेष्ठबाट र सँगसँगै अङ्क पनि थप्न सफल नवज्योति।
भनेको मान्छ कहाँ?
नवज्योति 12, चक्रकला 11। सर्भिस बल आउट हुन पुगेको छ, तसर्थ यो अङ्क भने चक्रकलालाई।
स्याबास।
चक्रकला 12, नवज्योति 12, 12 बराबर।
नमस्ते सर। कति भने बोल न। ल हान्टो।
निकै नै राम्रो प्रहार थियो, बल नियन्त्रणमा आइसकेको छ।
स्याबास स्याबास, हान हान ठोक भाइ।
अत्यन्तै राम्रो प्रहार थियो नवज्योति युवा क्लब पोखेका खेलाडी मित्रबाट र सँगसँगै पनि अङ्क पनि नवज्योतिलाई।
स्याबास, भित्रै ठोक्यो।
नवज्योति 13, चक्रकला 12। यो अङ्क भने चक्रकलालाई।
होटिङ छैन है, एकदम
चक्रकला 13, नवज्योति 13, 13 बराबर।
कस्तो कम्पिटिसन हो। 13-13। स्याबास, पड्का यार, यत्रो हान्दा पनि यार होटिङ छैन यार।
अत्यन्तै राम्रो प्रहार थियो, सँगसँगै अङ्क पनि थप्न सफल नवज्योति।
होटिङ गर
नवज्योति 14, चक्रकला युवा क्लब 13। निकै नै राम्रो प्रहार थियो, दुर्भाग्यवश बल कट्न असफल, तसर्थ यो अङ्क भने पुनः नवज्योतिलाई।
अलि जोडले हान भन्न तिमीहरूले, उसले सुनेकै छैन त, अनि
नवज्योति 15, चक्रकला 13।
सुन्ने गरेर हान भन्नुपर्छ।
उनीहरूले पनि सुनेन भयो नि त।
स्याबास, फेरि हान्टो।
अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 8 का खेलाडी मित्रबाट सँगसँगै बल नियन्त्रणमा आइसकेको छ।
बुर्तिबाङको बदला लिनुपर्छ दुर्गा।
पुनः निकै नै राम्रो प्रहार थियो जर्सी नम्बर 8 का खेलाडी मित्र दानबहादुर सुनारबाट सँगसँगै अङ्क पनि थप्न सफल चक्रकला।
स्याबास, बुर्तिबाङमा 3 दिन पहिला यिनीहरू हारेको के। 10 गते हारेको अरे, 10 गते। म पनि त्यहीँ थिएँ क्या।
माफ गर्नुहोला दुर्गा। पुनः अङ्क थप्न सफल चक्रकला।
बुर्तिबाङको थाहा छैन, बुर्तिबाङको बदला लिनुपर्छ है।
चक्रकला 15, नवज्योति 15, 15 बराबर। निकै नै राम्रो डिफेन्डिङ थियो यहाँनिर, सँगसँगै अङ्क पनि थप्न सफल नवज्योति। नवज्योति 16, चक्रकला 15।
सेम हो कि यिनीहरू, सेम सबै एउटै हो। हान्यो हान्यो,
अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 8 चक्रकला का खेलाडी मित्र दुर्गा सुनारबाट सँगसँगै अङ्क पनि थप्न सफल चक्रकला। चक्रकला 16, नवज्योति 16। पुनः अङ्क थप्न सफल चक्रकला। चक्रकला 17, नवज्योति 16, 17, 16।
एक नम्बरले अगाडि गऱ्यो। तपाईँले त मूर्तिबाङको बदली लियो अरे।
यो अङ्क हुने नवज्योतिलाई।
एउटा मिस्टेक
नवज्योति 17, चक्रकला 17, 17 बराबर।
त्यो पनि लास्टमा के
अत्यन्तै राम्रो प्रहार थियो, सँगसँगै बल नियन्त्रणमा आइसकेको छ। पुनः अङ्क थप्न सफल नवज्योति। नवज्योति 18, चक्रकला 17।
पनि 15। हान्टो
अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 8 का खेलाडी मित्र दुर्गा सुनारबाट पुनः अङ्क पनि थप्न सफल चक्रकला।
भनेको मान्छ कहाँ?
चक्रकला 18, नवज्योति 18, 18 बराबर।
खालि पानीको भाँडो माग्यो।
पुनः अङ्क थप्न सफल चक्रकला। चक्रकला 19, नवज्योति 18। अत्यन्तै राम्रो प्रहार, लाइन आउटको सङ्केत, तसर्थ यो अङ्क भने नवज्योतिलाई। नवज्योति 19, चक्रकला 19, 19 बराबर। अत्यन्तै राम्रो प्रहार थियो, बल नियन्त्रणमा आइसकेको छ।
हान्तो यार मारिहाल्यो।
अत्यन्तै राम्रो प्रहार, ब्लकआउटको सङ्केत, सँगसँगै अङ्क पनि थप्न सफल नवज्योति। नवज्योति 20, चक्रकला 19।
बरु जीवन जल खाने। स्याबास स्याबास।
अत्यन्तै राम्रो प्रहार थियो, सँगसँगै उत्तिकै राम्रो ब्लक पनि भएको छ यहाँनिर र अङ्क पनि थप्न सफल नवज्योति। नवज्योति 21, चक्रकला 19, 21 19, 2 पोइन्टको अग्रतामा नवज्योति।
साढे अनि त्यस्तो गाउँ बिचबाट जाने घरमा जानुभयो, हेऱ्यो, चिया स्या खायो। कति रुपियाँ कप रहेछ चिया? अब चिया खाएर कति रुपियाँ कप रहेछ? पैसा तिर्नु पर्छ कि पैसा तिरेको भन्ने फ्रीमा होइन, स्पोन्सर होइन, हामीले त्यो सुविधामा आयो।
कृपया उपस्थित दर्शक महानुभावहरू ब्यानरमा नबसिदिनु होला।
ए त्यस्तो गर्न पाइन्न है।
जति पनि हाम्रो खेललाई मोबाइलद्वारा भिडियो गर्दै हुनुहुन्छ कृपया फ्ल्यास लाइट अफ गरिदिनु होला। र हालसम्मको स्कोर रहेको छ नवज्योति 22, चक्रकला 19। अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 10 का खेलाडी मित्रबाट, सँगसँगै अङ्क पनि थप्न सफल चक्रकला। चक्रकला 20, नवज्योति 22।
हामीले 6 दिन बसेको थियो, 6 दिनको पुरै स्पोन्सर गरिदियो।
अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 4 का खेलाडी मित्र मानबहादुर श्रेष्ठबाट र अङ्क पनि थप्न सफल नवज्योति।
हान्यो आर्मी सर्ट
नवज्योति 23, चक्रकला 20। अत्यन्तै राम्रो प्रहार
हान्यो भने राम्रो हान्यो है।
जर्सी नम्बर 10 का खेलाडी मित्रबाट र अङ्क पनि थप्न सफल चक्रकला।
सशस्त्र सर्ट होला।
चक्रकला 21, नवज्योति 23।
वाह कडा हान्यो यार। हान्तो उठा स्याबास।
अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 6 का खेलाडी मित्र दानबहादुर भट्टबाट र सँगसँगै अङ्क पनि थप्न सफल नवज्योति। नवज्योति सेट पोइन्ट 24, चक्रकला 21। अत्यन्तै राम्रो प्रहार थियो दुर्गा सुनारबाट, निकै नै राम्रो प्रहार थियो मानबहादुर श्रेष्ठबाट भने उत्तिकै राम्रो ब्लक पनि भएको छ यहाँनिर र अङ्क भने चक्रकलालाई। चक्रकला 22, नवज्योति 24।
चिट्ठी पार्नुपर्छ, पार्नुपर्छ।
अत्यन्तै राम्रो प्रहार थियो। जर्सी नम्बर 8 का खेलाडी मित्र दुर्गा सुनारबाट र पुनः अङ्क थप्न सफल चक्रकला। चक्रकला 23, नवज्योति 24।
भीम बुद्धिबाङको बदला लिनुपर्छ भनेर गरौँ न। भेट्छ भेट्छ भेट्छ, किट्टी पार्नुपर्छ। जमाना मैले किट्टी पारेर भयो कति बस भाडा पठाएको हो। किट्टी किट्टी त्यो सेम सेम नम्बर भएपछि किट्टी हुन्छ के? होइन हुँदैन, आफूले घमण्ड गरेको हुन्छ मैले किट्टी हुन्छ क्या। होइन म्यारिजमा त खाइहाल्यो नि, किट्टी परेपछि खाँदैन नि त, दाउ अगाडि जान्छ।
अत्यन्तै राम्रो प्रहार थियो। बामबाजु खट्टाबाट सँगसँगै अङ्क पनि थप्न सफल
हजुर
नवज्योति।
किट्टी परेन म्यारिज पर्यो।
नवज्योति 25, चक्रकला 23।
Well done Manbahadur.
25 को विरुद्ध 23 ले नवज्योति युवा
यो हामीले दोहोरोलाई नै उस गर्नुपर्छ।
क्लबले पहिलो सेट आफ्नो पक्षमा हात पार्न सफल भएको छ।
ठाउँको ठाउँ पार्टी चेन्ज भयो।
हेरौँ अबको दोस्रो सेट कसले जित्ने हो।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूलको साथ
चित्र गुरुङ गयो, टाउकोमा गयो, यहाँ
वालिङ भलिबलले भलिबलको दोस्रो वार्षिक उत्सवको अवसर पारेर पुरुष तथा महिला भलिबल प्रतियोगिताको समापन समारोहको आजको अन्तिम दिन
बर टाउकोमा यहाँ कति कति सेट भयो? एक पहिलो सेट हो के?
र यस कार्यक्रमलाई सभ्य भव्य रूपले सफलता पार्नको लागि आर्थिक नैतिक भौतिक रूपमा सहयोग हुनुहुने।
7। निकै नै राम्रो प्रहार थियो, सँगसँगै उत्तिकै राम्रो ब्लक पनि। र यो अङ्क भने चक्रकलालाई। चक्रकला 9, नवज्योति 7। यो अङ्क भने नवज्योतिलाई। नवज्योति 8, चक्रकला 9। अत्यन्तै राम्रो प्रहार थियो। दुर्भाग्यवश बल आउट हुन पुगेको छ। तसर्थ यो अङ्क भने चक्रकलालाई। चक्रकला 10, नवज्योति 8। निकै नै राम्रो प्रहार थियो जर्सी नम्बर 6बाट र यो अङ्क भने नवज्योतिलाई। नवज्योति 9, चक्रकला 10। निकै नै राम्रो प्रहार, सँगसँगै अङ्क पनि थप्न सफल चक्रकला। चक्रकला 11, नवज्योति 9, 11-9। अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 8 का खेलाडी मित्रबाट र पुनः अङ्क थप्न सफल चक्रकला। चक्रकला 12, नवज्योति 9, 12-9।
होइन बोलेछु, बोलेछु के? हो ल ल बोलेछु है, ओके। भरे सँगसँगै खाने है।
खेल पुनः
तपाईँ के भएको
सुचारू भइसकेको छ।
किन?
सर्भिसमा चक्रकला जर्सी नम्बर 5,
स्याबास बाहिर
अत्यन्तै राम्रो प्रहार थियो, दुर्भाग्यवश बल आउट हुन पुगेको छ। तसर्थ यो अङ्क पनि पुनः चक्रकलालाई। चक्रकला 13, नवज्योति 9।
हान्टो
निकै नै लामो अन्तरालपछि अङ्क थप्न सफल नवज्योति।
भट्ट
नवज्योति 10, चक्रकला 13।
भट्ट होइन र 6 नम्बर मारो
अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 6 का खेलाडी मित्रबाट र अङ्क पनि नवज्योतिलाई। नवज्योति 11, चक्रकला 13, 11 13। अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 4बाट र पुनः अङ्क थप्न सफल नवज्योति। नवज्योति 12, चक्रकला 13।
12 13 13 12 13 all सर्भिस बिगार्नु भएन साथी।
सर्भिस बल आउट हुन पुगेको छ। तसर्थ यो अङ्क भने चक्रकलालाई। चक्रकला 14, नवज्योति 12। अत्यन्तै राम्रो प्रहार थियो र उत्तिकै राम्रो ब्लक पनि भएको छ यहाँनिर। र यो अङ्क भने चक्रकलालाई। चक्रकला 15, नवज्योति 12। बल नियन्त्रणमा
मिलाएर स्याबास
अत्यन्तै राम्रो प्रहार, सँगसँगै अङ्क पनि थप्न सफल नवज्योति। नवज्योति 13, चक्रकला 15, 13 15।
बाहिर हो
अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 8बाट, दुर्भाग्यवश बल आउट हुन पुगेको छ। तसर्थ यो अङ्क भने नवज्योतिलाई। नवज्योति 14, चक्रकला 15। यहाँनिर खाली ठाउँमा बल झार्न सफल भएको छ चक्रकला। चक्रकला 16, नवज्योति 14। अत्यन्तै राम्रो प्रहार, सँगसँगै अङ्क पनि थप्न सफल नवज्योति। नवज्योति 15, चक्रकला 16, 15 16। अत्यन्तै राम्रो प्रहार थियो, बल नियन्त्रणमा आइसकेको छ। अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 2 का खेलाडी मित्रबाट, सँगसँगै अङ्क पनि थप्न सफल नवज्योति। र हालसम्मको स्कोर रहेको छ नवज्योति 16, चक्रकला 16 16 बराबर।
लाइभ अड्कियो के हो?
के भन्नु, अस्ति यस्तै भएर मैले लाइभ फालिदिएको हो, मेरो कमजोरीले होइन कि त्यसो भनेर घमण्ड गरेको
अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 10 का खेलाडी मित्रबाट। सँगसँगै अङ्क पनि थप्न सफल चक्रकला। चक्रकला 17, नवज्योति 16। निकै नै राम्रो प्रहार
हामीलाई यहाँ वाइफाई दिएको छैन,
नवज्योतिका खेलाडी मित्रबाट र अङ्क पनि थप्न सफल नवज्योति।
चलाएको छ,
स्कोर रहेको छ 17 बराबर।
त्यस्तो आएको होला, कृपया है। पछाडि हामीले चाहिँ एचडीमा भिडियो दिनेछु,
निकै नै राम्रो प्रहार, सँगसँगै अङ्क पनि थप्न सफल चक्रकला।
साथीहरूले पनि लिएको छ, भिडियो आउँछ है।
चक्रकला 18, नवज्योति 17। अत्यन्तै राम्रो प्रहार थियो नवज्योतिबाट, सँगसँगै अङ्क पनि थप्न सफल नवज्योति 18, चक्रकला 18, 18 बराबर।
18 इक्वल खेल सोच्यो भन्दा बढी टक्कर परेको छ है।
ब्लकआउटको सङ्केत, तसर्थ यो अङ्क भने चक्रकलालाई। चक्रकला 19, नवज्योति 18।
हान्टो
अत्यन्तै राम्रो प्रहार थियो, बल नियन्त्रणमा आइसकेको छ।
फेरि मिलाएर हान्टो
पुनः अङ्क थप्न सफल नवज्योति। नवज्योति 19, चक्रकला 19, 19 बराबर।
अब 19 अल। छतरी छतरी
अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 7 का खेलाडी मित्रबाट र पुनः अङ्क थप्न सफल नवज्योति। नवज्योति 20, चक्रकला 19। अत्यन्तै राम्रो प्रहार, बल नियन्त्रणमा आइसकेको छ। पुनः बल नियन्त्रणमा। अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 6 का खेलाडी मित्रबाट, सँगसँगै अङ्क पनि थप्न सफल नवज्योति। नवज्योति 21, चक्रकला 19।
21-19 हो
राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ वालिङ भलिबल क्लबद्वारा आयोजित पुरुष तथा महिला भलिबल प्रतियोगिताको आज अन्तिम दिन पुरुषतर्फको फाइनल गेम सञ्चालन भइरहेको छ।
होइन, गजबले दियो नि त्यत्रो शरीरले भयो। अब अहिले त गैँडा मारा भइहाल्यो नि।
अत्यन्तै राम्रो प्रहार थियो, बल नियन्त्रणमा आइसकेको छ। बल गर्न सफल नवज्योति, तसर्थ यो अङ्क भने चक्रकलालाई। चक्रकला 20, नवज्योति 21। अत्यन्तै राम्रो प्रहार नवज्योतिबाट, सँगसँगै अङ्क पनि थप्न सफल नवज्योति 22, चक्रकला 20।
फाइनल दिनुहुन्न, हान्नै पर्छ। फाइनल त खेलाउनै हुन्न यही।
सर्भिसमा नवज्योति। अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 8 का खेलाडी मित्रबाट र अङ्क पनि थप्न सफल चक्रकला। चक्रकला 21, नवज्योति 22।
बाफरे यार, फर्स्ट लाइनमा
अत्यन्तै राम्रो प्रहार र अङ्क पनि थप्न सफल नवज्योति।
फर्स्ट डे फर्स्ट सो भने
नवज्योति 23,
धेरैको हलमा कति फिल्म हेऱ्यो
चक्रकला 21।
जरा मिलाके।
अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 4बाट अङ्क पनि थप्न सफल नवज्योति।
मानबहादुर मान्यो क्या मान्यो।
नवज्योति सेट पोइन्ट 24, चक्रकला 21।
24-21।
फाइनल खेल्न हुन्न।
गेम ओभर। भर्खरै सम्पन्न खेलमा दोस्रो सेट पनि नवज्योतिले आफ्नो पक्षमा हात पार्न सफल भएको छ। हेरौँ अबको तेस्रो सेट कसले हात पार्ने हो।
यता पछाडि नि हेरौँ है,
ले जितेमा यही खेल नै अन्तिम हुनेछ भने
पुरा म्युजिक बजाएको छ क्या।
चक्रकलाले जितेको अवस्थामा
मानबहादुरको टोलीले लगातार 2 सेट जित्यो है। खेल चाहिँ भयङ्कर कम्पिटिसन छ, तर नतिजाको हिसाबले चाहिँ उसले लगातार 2 लयो है, 2 सेट लयो।
खेल अझै अगाडि बढ्नेछ।
अनि यो बेस्ट अफ 5 है। अनि प्रथम पुरस्कार 1 लाख, दोस्रो पुरस्कार 50,000,
सर्भिसमा चक्रकला
तेस्रो पुरस्कार 25,000।
खाता खोल्न सफल
आर्मीले खाता खोल्यो है।
चक्रकला, माफ गर्नुहोला नवज्योति। नवज्योति 1, चक्रकला 0।
म ट्राई गर्छु है। हाम्रो ईश्वर फुलामी सरले लगाइदिँदैछ।
पुनः अङ्क नवज्योतिलाई। नवज्योति 2, चक्रकला 0।
मोहना
अत्यन्तै राम्रो प्रहार थियो, खाता पनि खोल्न सफल चक्रकला।
खै मोटी खै राजेन्द्र
चक्रकला 1, नवज्योति 2, 1 2।
इन्डियाबाट हो बाजे। एमपी बुढाको खेल भन्दा नि कडा रहेछ। नवीन राणा हो, सोजु सेट या सोजु सेट भने भयो। यस मानबहादुर
निकै नै राम्रो डिफेन्डिङ थियो, अङ्क पनि थप्न सफल नवज्योति।
लाई वालिङमा हो खेल्थ्यो। यस यस ती भट्टलले टाउकोमा हानिदियो हो, हानिदियो हानिदियो।
नवज्योति 3, चक्रकला 1।
हजुरको अगाडि व्यक्तिको नम्बर दिनु न पर्यो, मसँग बोलेको छैन, कताबाट दिने। बोका बुढा आवाज अफ नगर्नु। मैले आवाज
अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 6 को खेलाडीबाट,
म्युजिक आएको हो, त्यति साह्रो त कुरा बुझ्दैन, आफै कुरा बुझिकन अर्कालाई मन पऱ्यो भन्छ।
अङ्क पनि थप्न सफल नवज्योति। नवज्योति 4, चक्रकला 1।
भने च्यानल मोड त थाहा छ कि छैन, पुरा स्ट्राइक आउँछ। भन्न पायो भने जे पनि भन्छु यार। बुढा भाइ खाएन, म्युजिकार हो, म्युजिकार हो,
अत्यन्तै राम्रो प्रहार थियो
लगाइदिनु पर्यो। यस
जर्सी नम्बर 8 को खेलाडी मित्रबाट
खोइ छैन छैन, बाजे साउन्ड खोइ, म्युजिकले खायो, कुरा बुझेको खोइ।
र अङ्क थप्न सफल चक्रकला।
नवीन नाना हो यो
चक्रकला 2, नवज्योति 4।
बाजे त कडा रहेछ। श्याम
अत्यन्तै राम्रो प्रहार,
किन म्युट गरेको? म्युजिक म्युजिक कुरा बुझ्नु पर्यो के, म्युजिक लगाइदिन्छ बिच बिचमा, खासा पुतली गरिदिन्छ।
अङ्क पनि थप्न सफल नवज्योति। नवज्योति 5,
मैले के गरौँ?
चक्रकला 2।
अघिको ठिक नजरे बा बोका बुढा के भयो भयो बोका बुढा भन्छ।
अत्यन्तै राम्रो प्रहार थियो, दुर्भाग्यवश बल आउट हुन पुगेको छ।
धनबहादुर भट्ट हानिसक्यो अर्को दिनको।
तसर्थ यो अङ्क पनि नवज्योतिलाई। नवज्योति 6, चक्रकला 2।
शान्ति गुरुङ पुरस्कार
अत्यन्तै राम्रो प्रहार
अहिले
थियो, सँगसँगै उत्तिकै राम्रो ब्लक भएको छ यहाँनिर र अङ्क थप्न सफल नवज्योति।
विजेता
नवज्योति 7, चक्रकला 2, 7 2, 5 पोइन्टको अग्रतामा नवज्योति।
अड्किन्छ। सोरी सोरी सोरी, राम्रो छ तरुनी पोती र नि क्यामेरा भिडियो अड्किन्छ। ओके ओके बाजे मुस्ताङ जाने जाने जाने, जहाँ पनि जाने, स्वर्ग पनि जाने मरेपछि।
राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ वालिङ भलिबल क्लबद्वारा आयोजित पुरुष तथा महिला भलिबल प्रतियोगितामा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूमा वालिङ भलिबल क्लब परिवार हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ। र हालसम्मको स्कोर रहेको छ चक्रकला 3, नवज्योति 7। अत्यन्तै राम्रो प्रहार थियो र पुनः अङ्क पनि थप्न सफल चक्रकला। चक्रकला 4, नवज्योति 7।
है साथी हो, बढीभन्दा बढी लाइक ठोकौँ ताकि अर्को ठाउँमा गएर फेरि फेरि मैले लाइभ दिन पाऊँ। ओके, हान्टो हान्टो
अत्यन्तै राम्रो प्रहार थियो, बल नियन्त्रणमा आइसकेको छ।
हान्टो, केटीहरूले हुटिङ मेसी हान्दो रहेछ क्या,
निकै नै राम्रो प्रहार थियो, दुर्भाग्यवश बल आउट हुन पुगेको छ। तसर्थ यो अङ्क भने चक्रकलालाई। चक्रकला 5, नवज्योति 7। पुनः अङ्क थप्न सफल नवज्योति। नवज्योति।
हान्न।
कृपया स्कोर बोर्डमा बस्नु भएको साथीहरू ध्यान दिनुहोला। कृपया खेलाडी मित्रहरू आवेशमा नआउनु हुनका निम्ति म आयोजक कमिटीको तर्फबाट अनुरोध गर्न चाहन्छु।
हान्न पर्छ आवेशमा यिनीहरू, ठोक्न पर्छ नम्बर बिगारेकोलाई, गल्ती बिगारेको
अत्यन्तै राम्रो प्रहार थियो, सँगसँगै अङ्क पनि थप्न सफल चक्रकला।
स्याबास,
माफ गर्नुहोला नवज्योति। नवज्योति 10, चक्रकला 6। अत्यन्तै राम्रो प्रहार थियो चक्रकलाबाट। चक्रकला 7, नवज्योति 10। अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 4 का खेलाडी मित्रबाट र अङ्क पनि थप्न सफल नवज्योति।
चेक गर्न नि
नवज्योति 11, चक्रकला 7। पुनः अङ्क थप्न सफल नवज्योति। नवज्योति 12, चक्रकला 7, 12 7।
टोटै टोटै।
बुझिन नि।
म त आधा गुरुङ हो क्या, आधा गुरुङ हो। यहाँबाट माथि गुरुङ, यहाँबाट अर्कै हो। कान्छी बुढीले मार्छ।
सर्भिस नवज्योतिबाट
स्याबास,
अत्यन्तै राम्रो प्रहार थियो, बल नियन्त्रणमा आइसकेको छ र यो अङ्क भने चक्रकलालाई चक्रकला 8, नवज्योति 12, 8-12।
ल्यायो ल्यायो ल्यायो, ल्यायो नि त नम्बर टोटै भनेपछि ल अब घोचा हान्यो यार,
अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 4 का खेलाडी मित्रबाट र यो अङ्क पनि थप्न सफल नवज्योति। नवज्योति 13, चक्रकला 8।
पुरै सोझै सेट हुने भयो। स्याबास, हो त्यस्तो हान्न।
निकै नै राम्रो प्रहार थियो र अङ्क पनि थप्न सफल चक्रकला। चक्रकला 9, नवज्योति 13।
9-13।
पुनः अङ्क थप्न सफल
छाटारी
चक्रकला। चक्रकला 10, नवज्योति 13। अत्यन्तै राम्रो प्रहार थियो, उत्तिकै राम्रो ब्लक पनि भएको छ यहाँनिर। तसर्थ यो अङ्क भने चक्रकलालाई चक्रकला 11, नवज्योति 13।
बाहिर फाले क्या,
बल आउट हुन पुगेको छ। तसर्थ यो अङ्क भने नवज्योतिलाई नवज्योति 14, चक्रकला 11, 14-11।
सोझो हान्ने भयो क्या यार, मिलाएर ठोक्यो।
बल गर्न असफल। तसर्थ यो अङ्क भने चक्रकलालाई
नो प्रब्लम, it's okay.
चक्रकला 12, नवज्योति 14। पुनः अङ्क थप्न सफल चक्रकला। चक्रकला 13, नवज्योति 14।
13-14 भेट्यो त यार, भेट्यो भेट्यो।
यो अङ्क भने सर्भिस बल आउट हुन पुगेको छ। तसर्थ यो अङ्क भने नवज्योतिलाई नवज्योति 15, चक्रकला 14, 15-14।
म
अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 8 का खेलाडी मित्रबाट
पर्यो। ओके ओके,
र अङ्क पनि थप्न सफल चक्रकला।
तपाईँहरू एक आपसमा के अरे साटा साटो सजिलो हुन्छ।
चक्रकला 15, नवज्योति 15, 15 बराबर।
आलु चस्मा लाएर हेर्नुपर्छ, बेसिन गाह्रो छ क्या, जिन्दगी गाह्रो छ, बहुत गाह्रो छ।
अत्यन्तै राम्रो प्रहार, अङ्क पनि थप्न सफल नवज्योति।
एक आपसमा
नवज्योति 16,
सब हेर्न
चक्रकला 15।
टिकटकले लयो होला नि त, के गर्ने, केटीहरूले देख्नै हुँदैन, च्याप्पा च्याप्पा परिहाल्छ।
खाली ठाउँमा बल झार्न सफल नवज्योतिकै खेलाडी मित्र। तसर्थ अङ्क पनि नवज्योतिलाई 17-15।
टाउकोमा हानेको भिडियो टिकटकले खाइसकेर
सर्भिस बल गर्न असफल भएको छ। तसर्थ यो अङ्क भने चक्रकला 16, नवज्योति 17।
ल है, आर्मी नै अगाडि छ। यत्रो उड्यो त अनि किन नहान्नु?
अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 6 का खेलाडी मित्रबाट, सँगसँगै अङ्क पनि थप्न सफल। नवज्योति 18, चक्रकला 16। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ आयोजना गरिएको पुरुष तथा महिला भलिबल प्रतियोगिताको आज अन्तिम दिन नवज्योति युवा क्लब शीर्षकोट 12 कोठे भर्सेस चक्रकला युवा क्लब चापाकोट बीच भइरहेको छ र हालसम्मको स्कोर रहेको छ 17-18।
दुर्गा त एकदम बदला लिने सोचमा छ, साथीहरूले साथ दिनु पर्यो है।
अत्यन्तै राम्रो प्रहार थियो जर्सी नम्बर 10बाट र अङ्क पनि दिलाउन सफल चक्रकला 18 बराबर।
गुड, बराबर, कडा सर्भिस।
निकै नै राम्रो डिफेन्डिङ थियो यहाँनिर नवज्योतिबाट र अङ्क पनि नवज्योतिलाई 19-18।
हान्नुपर्छ नि यार,
अत्यन्तै राम्रो प्रहार थियो, बल नियन्त्रणमा आइसकेको छ र पुनः अङ्क थप्न सफल
दिएको छ साथीले।
नवज्योति। नवज्योति 20, चक्रकला 18।
गाह्रो भयो, गाह्रो भयो, तात्नु पर्यो।
निकै नै राम्रो प्रहार थियो, सँगसँगै अङ्क पनि थप्न सफल चक्रकला। चक्रकला 19, नवज्योति 20। बल नियन्त्रणमा आइसकेको छ।
के बज्यो?
प्रमुख एम्पायरद्वारा फलको सङ्केत, तसर्थ यो अङ्क भने नवज्योतिलाई 21-19, 21-19।
गाह्रो भयो, गाह्रो भयो, तात्नु पर्यो।
पुनः अङ्क नवज्योतिलाई, नवज्योति 22, चक्रकला 19।
22-19 बनाएर हान त
अत्यन्तै राम्रो प्रहार थियो, उत्तिकै राम्रो ब्लक पनि भएको छ र यो अङ्क पनि पुनः नवज्योतिलाई, नवज्योति 23, चक्रकला 19।
नेट टच भयो कि? ए
पुनः अङ्क थप्न सफल नवज्योति। नवज्योति सेट पोइन्ट 24, चक्रकला 19, 24-19। कृपया दर्शक महानुभावहरू पुनः अङ्क थपसहित
अफसोस, दुर्गाले धेरै राम्रो खेल्दा खेल्दा बुर्तिबाङको हारको बदला लिन सकेन।
नवज्योति युवा क्लब शीर्षकोट वालिङ 12
बालबहादुरलाई अर्को सफलता मिल्यो।
वालिङ भलिबल क्लबको दोस्रो वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको
Everywhere gold medal, gold medal.
पुरुष तथा महिला भलिबल प्रतियोगिता 2078 को विजेता बन्न सफल भएको छ। म विजेता नवज्योति युवा क्लब र उपविजेता चक्रादेवी युवा क्लब चापाकोट दुवैतर्फका खेलाडी मित्रहरू।
Okay, thank you very much.